दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। दर्शकवृन्द, आज म झापा जिल्लाको सेल्फी डाँडा पार्कको भित्र आइपुगेको छु। र दर्शकवृन्द, आज यसरी म रिपोर्टिङको क्रममा सेल्फी डाँडामा र यो पार्कभित्र आएर यसरी तपाईहरुलाई मैले देखाइरहेको छु। र दर्शकवृन्द, तपाईहरुलाई राम्रा राम्रा यहाँ भएका जुन दृश्यहरू छ र म त्यो दृश्यहरू तपाईहरु समक्ष म प्रस्तुत गर्ने नै छु। र विशेष गरेर दर्शकवृन्द, यहाँ अहिले पोखरी छ र पोखरीभन्दा यो पोखरीकै बिचैमा यो एउटा पुल बनाइएको छ र यो पुल माथि म पनि यसरी हिँडिरहेको छु र यहाँबाट म तपाईहरुलाई केही दृश्यहरू देखाउनेछु।
12 घन्टा भयो म त्यहाँ पर्खेको। जति खिर्ता बिहानदेखि बेलुकैसम्म जाउँ न अब भयो पानी रह्यो। उभिएर नानी बोकेर पर्खिँदा पर्खिँदा।
र दर्शकवृन्द, यहाँनिरबाट तपाईहरुलाई मैले देखाइरहँदा यो साइडमा एकदमै रमाइलो दृश्यहरू म तपाईहरुलाई देखाइरहेको छु। र विशेष गरेर यो भनेको पोखरी, यहाँ भनेको चाहिँ बोट गेम हुन्छ यहाँनिर। र त्योभन्दा अर्को साइडमा तपाईहरुलाई म यहाँबाट बताउँदैछु। अहिले चाहिँ यहाँनिर चाहिँ वर्षा भइरहेको छ, यहाँ चाहिँ पानी परिरहेको छ। त्यो पानी परेको हुनाले गर्दाखेरि म त्यहाँ जान सकिरहेको छैन। र दर्शकवृन्द, त्यहाँनिर चाहिँ एकदमै रमाइलो छ। त्यहाँनिर पानीको फोहोरहरू राखिएको छ र त्यहाँनिर स्विमिङ गर्ने ठाउँहरू छ। र यता आइसकेपछि तपाईहरुले देखिहाल्नुभयो र यो के हो भनेर मैले भन्न जरुरी छैन र तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यसै गरेर दर्शकवृन्द, यहाँनिर जिप लाइन भनेको छ। यहाँबाट चाहिँ मानिसहरू यो जुन यो तारहरू राखिएको छ, यहाँबाट चाहिँ मानिसहरू त्यहाँनिर जान्छ। त्यहाँबाट फेरि मानिसहरू रमाइलोका लागि यहाँ वारपार गर्ने गर्छ। देख्नुभयो। यसै गरेर दर्शकवृन्द, म तपाईहरुलाई यहाँ यो साइडमा देखाउँदैछु। तपाईहरुले टावर देख्नुभयो। त्यसै गरेर त्यहाँमाथि एउटा अर्को पनि टावर रहेको छ। यसै गरेर म अब केही मासतिर जानेछु। त्यसै गरेर यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिर पनि फोटो खिच्नको लागि एकदमै राम्रो राम्रो यहाँनिर सिनहरू रहेको छ। र यहाँनिर रहेको छ धरहरा, धरहराको कपी गरेर बनाइएको छ। यहाँ पनि एकदमै सौन्दर्य देखिएको छ। त्यसै गरेर दर्शकवृन्द, म तपाईहरुलाई यो साइडमा लगेर जाँदैछु। अहिले पानी परेर केही मात्रामा अलिक रहिएको अवस्था छ दर्शकहरू। र अलिकति रहिएको अवस्थामा फेरि मानिसहरू भित्र बसेका थिए र अहिले यहाँनिर घुम्न आउने पर्यटकीयहरू चाहिँ यहाँनिर निस्किसक्नु भएको छ। त्यसै गरेर म पनि तपाईहरुलाई यहाँका सौन्दर्यता देखाउनका निमित्त म निस्किसकेको छु। र दर्शकवृन्द, यहाँनिर यसरी घोडा चढ्ने इच्छुक कोही हुनुहुन्छ भने तपाईहरु घोडाहरू पनि चढ्न सक्नुहुन्छ। यहाँनिर यसरी राखिएको छ। र दर्शकवृन्द, म अहिले फेरि अलिकति भित्र जाँदैछु। यो पार्क हो दर्शकहरू, र यो सेल्फी डाँडा पार्क हो। र सेल्फी डाँडा पार्कभित्र नै पुरानो मोडलको घर पनि यसरी रहेको छ दर्शकहरू। हेर्नमा चाहिँ एकदमै आकर्षक नै छ यो पनि दर्शकवृन्दहरू, देखिहाल्नुभयो तपाईहरुले। मलाई चाहिँ एकदमै मन पर्यो यो घर। तपाईहरुलाई पनि सायदै यो घर मन पर्न सक्छ। एकदमै यो चाहिँ साँच्चै नै है राम्रो छ यो पुरानो घर।
पार्कभित्र यसरी सजावट गरेर राखिएको छ र यहाँनिर पर्यटकीयहरू चाहिँ आएर यहाँनिर यसमा धेरैभन्दा धेरै सेल्फीहरू लिने गर्दछ र टिकटक भिडियोहरू, सर्ट भिडियोहरू खिच्ने धेरै मानिसहरू देखिन्छ। तर अहिले चाहिँ यो पानी परेको कारणले गर्दाखेरि यहाँनिर अहिले त्यति मानिसहरू देखिएको छैन। त्यसै गरेर म यो साइडमा तपाईँहरूलाई लग्दैछु। ल, बाँदरहरू पनि यहाँ देखियो। हे मङ्की, हे मङ्की। यो भित्र चाहिँ बाँदरलाई थुनेर राखिएको छ। घोडालाई बाँध्नु भयो, पानी परिगयो होइन, अब त आउँदैन पनि होला त्यति घुम्ने मान्छेहरू। खुसीको साथ यहाँ बाँदरहरू चाहिँ रमाइरहेका छन्। र दर्शकहरू, फेरि म अलिकति अर्कै साइडतर्फ लग्दैछु। र दर्शकहरू, यहाँनिर टिकटक पिङ भनेर यहाँनिर लेखिएको छ। दर्शकहरू, म अहिले माथि चढ्न चाहन्न र त्यहाँनिर गएर मानिसहरूले चाहिँ टिकटक पिङ खेल्न सक्नुहुन्छ। एकदमै रोचक र रमाइलो यहाँनिर गर्न सकिन्छ। यसरी मैले अहिले तल तलैबाट तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु। र अब हामी यहाँनिर भित्र प्रवेश गरियो। अहिले यहाँ पनि यहाँ चाहिँ निकै नै देखियो, यहाँ फोटो खिच्नेको भिडहरू निकै देखियो। यसरी सायदै बाहिरबाट आउनुभएको हुनसक्छ। यहाँ फोटो खिच्ने, यहाँ चाहिँ ताजमहल को नमुना राखिएको छ, नमुना गरेर यो पनि एकदमै राम्रो हो। त्यसै गरेर दर्शकवृन्द, म तपाईँहरूलाई यो साइडमा क्यामेरा घुमाउँदैछु र यहाँनिर दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँभित्र अहिले गेट बन्द गरिएको छ, चाबी लक गरिएको छ, त्यसैले जान सकिएन। तपाईँहरूलाई म बाहिरैबाट यहाँका दृश्यहरू देखाउँदैछु। त्यहाँ सगरमाथाको चाहिँ नक्कल गरिएको छ, त्यहाँ पनि सगरमाथाको चाहिँ एउटा स्ट्याचु जस्तै भनौँ बनाएर राखिएको छ। सबै यहाँका दृश्यहरू एकदमै राम्रा छन् र यहाँनिर ह्याप्पी ल्यान्ड सेल्फी डाँडा भनेर यहाँनिर देख्न सक्नुहुन्छ। र यो साइडमा भनेको चाहिँ मानिसहरूलाई गर्मी भएको अवस्थामा यहाँ फलाइचाहरू चाहिँ राखिएको छ। र दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले अपडेट गराउने क्रममा म छोटो तरिकाले ल्याएको छु। र दर्शकवृन्द, यहाँनिर सानो सयपत्री फुलहरू रोपिएको रहेछ, मजाले अहिले ढकमक्कै फुलिएको छ भन्नुपर्छ। र यहाँबाट चाहिँ एक्जिट भनेर लेखिएको छ। यहाँबाट चाहिँ जति पनि घुम्न आउने यहाँनिर आगन्तुकहरू हुन्छ, उहाँहरू चाहिँ घुमिसकेपछि यहाँबाट चाहिँ बाहिर निस्कन सक्ने छ। यहाँबाट चाहिँ यो गेटबाट। र यसरी जाने क्रममा हामी अब यहाँबाट बाहिर निस्किँदैछौँ। आजको जुन घुम्ने क्रमहरू यहाँनिर आएपछि हाम्रो स्थगित रहेको छ। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? तपाईँहरूलाई मैले पूर्णता त देखाउन सकिनँ, र पनि जति देख्नुभयो त्यसलाई तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। र अब हामी जाँदैछौँ। र दर्शकवृन्द, त्यहाँ घोडाको आवाज आयो, घोडा राखिएको रहेछ। दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, बाई।